हिजो हामी चाहिँ CSS को एउटा वेब पेज बनाइरहेको थियौँ, जुन चाहिँ हाम्रो कुन चाहिँ फाइल थियो। सो हामीले चाहिँ यही गर्दै थियौँ हिजो, फ्लेक्स बक्स राम्रोसँग बुझाइदिनु पऱ्यो भन्नुभएको रहेछ। अब क्लास 10, अब यो क्लास 10, 9, 8, 11, 12 अथवा ब्याचलरको लागि भनेर चाहिँ क्लास छुट्टाएको होइन। यो चाहिँ एकदमै बिगिनर फ्रेन्डली, बिगिनरको लागि नै क्लास हो। अनि यसमा चाहिँ केही कुरा एडभान्स कुराहरू पनि अलिअलि आउँछ, जस्तै हामीसँग फ्लेक्स बक्स आइरहेको छ। यो चाहिँ हामीले वेब पेज डिजाइन गर्दा कता कता युज गरिरहेको हुन्छौँ, त्यो भएर चाहिँ मैले फ्लेक्स बक्स युज गर्छु यसमा। यो चाहिँ अलिकति एकदमै एडभान्स कन्सेप्ट हो। यसलाई चाहिँ मैले हिजो पनि भनेको थिएँ, 1-1.5 घन्टाको छुट्टै एउटा क्लास नै चाहिन्छ भनेर, त्यो पछि गरौँ। अहिले चाहिँ मैले फ्लेक्स बक्सको चारवटा जति प्रोपर्टी चाहिँ थाहा हुनुपर्छ कसरी काम गर्छ भनेर। अनि त्यो फ्लेक्स बक्स यही हाम्रो चाहिँ अलाइन आइटम्स अनि फ्लेक्स डिरेक्सन अनि डिस्प्ले फ्लेक्स अनि एउटा चाहिँ जस्टिफाई कन्टेन्ट, चारवटा प्रोपर्टीको मात्रै चाहिँ अहिले ख्याल गरौँ हामीले। अनि यो चाहिँ अलिकति एडभान्समा सबै कुराहरू बुझ्दाखेरि यसमा धेरै प्रोपर्टीहरू छ, त्यो चाहिँ छुट्टै एउटा क्लास चाहिन्छ त्यो गर्न लागि भनेपछि टाइम पनि धेरै लाग्न जान्छ अनि हाम्रो चाहिँ अब क्लासको 7 दिनको अब्जेक्टिभ पनि पुरा हुँदैन। सो यो चाहिँ तपाईँहरू आफै पनि अब एकदमै सिक्न भित्रदेखि इच्छा बनाइसकेपछि यो कुराहरू चाहिँ बिस्तारै तपाईँले पनि हेर्नुभयो भनेपछि आफै हेर्दाखेरि अझ बेस्ट हुन जान्छ। सो म चाहिँ अब यो क्लासको 7 डेजको क्लास सक्नको लागि तपाईँहरूलाई एउटा पोर्टफोलियो वेबसाइट बनाउन सुरु गर्छु आज अलिकतिमा, अनि त्यसपछि हल्का जेएस पनि गर्दै अनि त्यसपछि गर्दै जाउँला। ल म यो प्रोजेक्टभित्र चाहिँ मैले एउटा फाइल बनाउँछु, जुनको नाम चाहिँ मैले index.html दिएको छु। नाम चाहिँ जे दिए पनि हुन्छ, अब आफ्नो तरिकाले एउटा नाम दिनु होला। मैले चाहिँ अहिले index.html दिएँ। ल म चाहिँ अब यसलाई चाहिँ HTML लेख्न सुरु गरेँ। यो चाहिँ हामीले के गर्न लाग्यो भन्दाखेरि अहिले चाहिँ हामीले पोर्टफोलियो वेबसाइट हल्का सेटअप गर्छौँ अनि जेएसतिर जान्छौँ। ल देखिरहेको छ है अलि। ल ओके, अब टाइटल चाहिँ हामीले आफ्नो नामलाई चाहिँ नाम चाहिँ टाइटल राखौँ यहाँनिर। जस्तै मैले विशाल केसी अनि के गरेँ भन्दाखेरि पोर्टफोलियो वेबसाइट भनेर राखेँ। अब यो टाइटल चाहिँ किन राखेँ यो कुरा पनि सबैले थाहा पाउनुभयो होला। त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि एउटा डिप बनाऊँ, जुन डिप चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वेबसाइटको सबैभन्दा माथिबाट चाहिँ हामीले उसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। भन्नुको मतलब चाहिँ हाम्रो वेबसाइटको सबैभन्दा बाहिरको सबैभन्दा माथिको लेयर जस्तो भनौँ यसलाई अहिलेलाई। अनि यो डिपभित्र हामीले के गर्छौँ भन्दा एउटा हेडर भन्ने बनाउँछौँ। हेडर भन्नाले चाहिँ अब एचटी हाम्रो वेब पेजको कुनै पनि वेब पेज सबभन्दा टपमा चाहिँ हुन्छ। त्यो म तपाईँलाई VS कोडकै अस्तिदेखि देखाइरहेको छु, त्यही देखाउँछु। यो जुन हाम्रो माथिको एरियाहरू छ, यो एरिया चाहिँ हेडर भन्छ वेबसाइटको। सो हेडर भन्ने ट्यागमा चाहिँ हामीले डिफाइन गर्छौँ यो हाम्रो न्याप बारहरू, हाम्रो लोगोहरू, जस्तै पेजहरूको लिङ्कहरू हुन्छ अथवा चाहिँ बटन हुन सक्यो, यिनी कुरा चाहिँ हामीले हेडरमा डिफाइन गर्छौँ।
अब हामीसँग हेडर भइसकेपछि नेभिगेसन बार, यसलाई चाहिँ अब के भन्न भन्दाखेरि यो पुरै एरिया चाहिँ हेडर भइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले नेभिगेसन बार भनौँ, जुनमा चाहिँ लिङ्क र लोगो हुन्छ त्यसलाई चाहिँ नेभिगेसन बार भनौँ। त्यसको लागि चाहिँ हामीले के गरौँ, न्याब भन्ने ट्याग छ हामीसँग, न्याब भन्नाले चाहिँ नेभिगेसन बार हो। अनि यसको भित्र हामीसँग के हुन्छ भन्दाखेरि अब हामीलाई एउटा लोगो चाहियो। लोगोको लागि हामीसँग लोगो नभएको भएर चाहिँ हामीले आफ्नो नाम लेख्छौँ यसमा, जुन चाहिँ मैले H2 use गरेँ। यसमा चाहिँ मैले अब मेरो नाम लेख्छु यसरी। अनि अब यसभित्र हामीसँग यो लिङ्क राख्नको लागि हामीले के गर्छौँ, जेनरली लिस्ट युज गरिरहेको हुन्छ हामीले लिङ्कहरू राख्नको लागि। सो यसरी चाहिँ अब हामीले के गर्छौँ, एउटा लिस्ट राख्छौँ। लिस्ट राख्न चाहिँ हामीले अनअर्डर्ड लिस्ट राख्छौँ युएलबाट। अनि यसको भित्र हामीले एउटा एलए बनाउँछौँ, एलए भन्नाले लिस्ट आइटम। अनि यो लिस्ट आइटममा अब हामीले के गर्छौँ भन्दाखेरि एउटा हामीले होम पेज, हामीलाई चाहिँ एउटा होम पेज चाहिन्छ भन्ने तरिकाले जाऊँ। अनि एउटा हामीलाई हाम्रो अबाउट पेज चाहियो अरे, अबाउट। अनि एउटा चाहिँ के चाहियो भन्दाखेरि हामीलाई चाहिँ एउटा कन्ट्याक्ट अस पेज पनि चाहियो। कन्ट्याक्ट मी राखौँ अस भन्दा पनि, कन्ट्याक्ट मी। यति भइसकेपछि हाम्रो वेब पेज कस्तो देखिएको छ त अहिलेसम्म त्यो कुराहरू हेरौँ। यो अनि मैले सबैभन्दा सुरुमा चाहिँ डेभलपर गर्नुपर्ने भनेको एउटा CSS file बनाउने, अनि त्यसपछि चाहिँ टप माथिदेखि आउने सबै कुराहरू स्पेसिङहरू चाहिँ हामीले हटाउँछौँ। त्यसको लागि चाहिँ मैले एउटा CSS file बनाएँ यहाँनिर त्यही सेम फोल्डरभित्र style.css। अब म के गर्छु भन्दाखेरि त्यो CSS चाहिँ यहाँनिर लिङ्क गरिदिन्छु। लिङ्क ट्याग युज गर्छ हामीले, R relations style sheet SREF चाहिँ अब त्यसको पाथ कहाँनिर हाम्रो लिङ्क हुन्छ त, डट स्ल्यास लेखेर मैले style.css अथवा चाहिँ डाइरेक्टली style.css, यो भन्नु र यो भन्नु चाहिँ सेम हो। सो डट भन्दा चाहिँ करेन्ट पाथदेखि अगाडि भन्छ, अनि दुईवटा डट भनेको चाहिँ एक स्टेप ब्याक, एउटा मात्रै डट स्ल्यास भन्ने चाहिँ एउटा यही पाथदेखि यही पाथको भित्र भन्न खोजेर चाहिँ भन्छ यसले चाहिँ। सो यो अलिकति कन्फ्युज लाग्छ भने चाहिँ जस्ट नाम मात्रै लेख्दा पनि भयो। अनि अलिअलि अब हाम्रो फ्लेक्स बक्सको कन्सेप्ट चाहिँ यहीँ अलिअलि पढ्दाखेरि अलिअलि क्लियर हुनसक्छ, कसरी चाहिँ फ्लेक्स बक्स कति बेला युज गर्ने भनेर। सो त्यो कुराहरू चाहिँ यसो मजाले हेर्दै गरौँ है भिडियोमा। अब यो चाहिँ के, यो चाहिँ युनिभर्सल सिलेक्टर, यसलाई चाहिँ मैले कर्ली ब्राकेट यसरी राख्छु अनि प्याडिङ 0 गराउँछु। यो चाहिँ किन गर्नुपर्छ मैले त्यो भनिदिइसकेको थिएँ। अझ यो अझै बुझ्न टाइम अझै बुझ्नु भएको छैन किन गरेको भनेपछि मैले चाहिँ के गर्छु, यो हेडरलाई चाहिँ एउटा कलर दिन्छु पहिले। ल अहिले चाहिँ ब्याकग्राउन्ड कलर यतिकै रेड कलर दिउँ जस्तो कस्तो हुन्छ के पो भन्दाखेरि हाम्रो पेजमा माथिदेखि र यता लेफ्टदेखि राइटदेखि चाहिँ एउटा स्पेस आइरहेको छ, जुन चाहिँ एउटा अनवान्टेड स्पेस हो, जुन चाहिँ कतै पनि छैन त्यस्तो खालको स्पेस। सो यो हटाउनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले जस यो युनिभर्सल सिलेक्टर युज गरेर मार्जिन र प्याडिङलाई चाहिँ हामीले 0 0 गरिदिन्छौँ। यो चाहिँ हटिसकेको छ। अहिले चाहिँ हामीले के गरौँ भन्दाखेरि यो हेडर अहिले हटाइदिउँ र कलरहरू, अनि हाम्रो वेब पेज चाहिँ कस्तो देखिन्छ त्यो हेर्दै जाऊँ। अहिले चाहिँ हाम्रो यत्तिको देखिरहेको छ। अनि यो कुरा पनि अहिले चाहिँ हटाएँ, अहिलेलाई हटाऊँ, अलिक पछि एड गरौँ ल। सो हाम्रो वेब पेज अहिलेसम्म यसो देखिरहेको छ हाम्रो एउटा वेब पेज। अब यो हाम्रो न्याप बार पनि सक्यो, अब हेडरको पार्ट सक्यो। हाम्रो चाहिँ यति तिनवटा लिङ्क राखेँ, अथवा चाहिँ एउटा बटन राख्ने हो भनेपछि बटन पनि राख्न सक्यो है हामीले।
तर त्यसको लागि एलआईभित्र चाहिँ हामीले बटन राख्नुपर्ने हुन्छ। बटन भन्ने ट्याग छ हामीसँग। बटनमा मैले के भने भन्दाखेरि सेन्ड म्यासेज भनेर चाहिँ राखिदिन्छु। अनि अब हाम्रो चाहिँ माथिको न्याप बारको पार्ट चाहिँ सकियो। भन्नु मतलब चाहिँ यो वाला माथिको पार्ट चाहिँ हामीले लोगो पनि राख्यौँ जुन चाहिँ हाम्रो नाम छ, त्यसपछि एउटा बटन पनि राख्यौँ र लिङ्कहरू पनि राख्यौँ। अब हामीले चाहिँ मेन पार्ट गर्छौँ। मेन पार्टमा के गर्छौँ भन्दाखेरि लेफ्टतिर राइटतिर चाहिँ एउटा तपाईँको इमेज राख्छौँ अनि लेफ्टतिर चाहिँ hi my name is Vishal अनि I am learning web development अथवा समथिङ त्यही खालको के कुराहरू चाहिँ टेक्स्ट लेख्छौँ हामीले। ल, हाम्रो हेडरको पार्ट सक्यो भने चाहिँ हामी त्यसको तल आऊँ अनि डिभ बनाऊँ। डिभमा चाहिँ के गरौँ भन्दा एउटा क्लास दिउँ। क्लासको नाम के दिउँ भन्दाखेरि मेन सेक्सन भनेर दिउँ। खासमा यो न्याप बारपछि तल आउनेलाई चाहिँ हिरो सेक्सन भन्छन्। हिरो सेक्सन राख्दा पनि भयो अथवा नाम जे राख्दा पनि हुन्छ क्लासको। ल, यसलाई चाहिँ यति नाम राखिदिउँ क्लासको। अनि त्यसपछि हामीसँग दुईवटा सेक्सन चाहिन्छ भनेको थिएँ मैले। अब दुईवटा सेक्सनको लागि हामीले के गरौँ, एउटा लेफ्ट सेक्सन एउटा राइट सेक्सन भनेर चाहिँ डिभ बनाऊँ। यसलाई पनि एउटा क्लास दिउँ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि लेफ्ट सेक्सन बनाऊँ। अनि यसै गरेर चाहिँ यही चिजलाई कपी गरेर हामीले अब एउटा राइट सेक्सन भन्ने पनि बनाऊँ। अब यसमा अब हामीले एउटा H1 लेख्यौँ अनि एउटा प्याराग्राफ लेख्यौँ अनि तल चाहिँ एउटा बटन राखौँ। बटनमा चाहिँ डाउनलोड सिभी भनेर चाहिँ राखौँ यस्तै खालको केही। ल, एउटा H1 राखौँ। H1मा के छ भन्दाखेरि hi my name is Vishal यति लेखेँ मैले। अनि यसको तल म एउटा प्याराग्राफ राखिदिन्छु। प्याराग्राफमा चाहिँ मैले मेरो बारेमा I am यस्तो। अब यस्तो हामीले चाहिँ हाम्रो अब के के हुन्छ HTML, CSS, JavaScript अब के के हुन्छ यिनी कुराहरू चाहिँ हामीले यसरी आफ्नो आवश्यकता अनुसार प्याराग्राफ लेख्न सक्छौँ। सो यसलाई चाहिँ म यति लेखेँ। अनि अब म के गर्छु भन्दा म राइट सेक्सनमा जान्छु। राइट सेक्सनमा मलाई के मेरो इमेज चाहिएको छ। इमेजको लागि हामीसँग के छ, इमेज ट्याग छ, इमेज राखेँ मैले यसरी। अब इमेजको सोर्स राख्नुपर्छ हामीले। अब हाम्रो इमेजको सोर्स कहाँ छ, मेरो चाहिँ एक स्टेप अगाडि इमेजेस भन्ने फोल्डर छ, यसको भित्र चाहिँ मेरो एउटा इमेज छ, त्यो इमेज राखेँ। अनि अब यहाँ मैले मेरो फोटोको विशाल केसी फोटो भनेर लेखेँ अल्ट ट्याग। यदि केही कारणवश इमेज लोड भएन भनेपछि अब हाम्रो के भयो भन्दाखेरि हिरो सेक्सन पनि अहिलेसम्म हामीले HTML गरेर चाहिँ सक्यो। अब हामीले के गर्छौँ, अर्को एउटा सेक्सन बनाउँछौँ हिरो सेक्सनको तल, जुनमा चाहिँ अब हामीले हाम्रो एजुकेसन चाहिँ राख्छौँ, अथवा एजुकेसन राखे पनि भयो अथवा my skills भनेर राख्दा पनि भयो। ल, अब हामीले चाहिँ के गरौँ भन्दाखेरि एउटा my skills भनेर राखौँ न। यसमा चाहिँ हामीले के गरौँ भन्दा एउटा my skills भनेर डिभ बनाऊँ। अनि यसभित्र चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो हाम्रो HTML को लोगोहरूको इमेजहरू चाहिँ राख्छौँ। अहिलेसम्म हाम्रो वेब पेज चाहिँ त्यस्तो केही खासै देखेको छैन, यति नर्मल देखिरहेछ। अब यसलाई चाहिँ CSS कसरी स्टाइल गर्ने हामी अहिले एकछिनमा हेर्छौँ। मैले के गरेँ भन्दाखेरि HTML को लोगो तान्छु एउटा वेब पेजदेखि।
इमेज एड्रेस गर्छु मैले, कपी इमेज होइन कि कपी इमेज एड्रेस अथवा कपी इमेज लिङ्क भनेर आउँछ। त्यो कपी गरिसकेपछि मैले के गरेँ, यसमा चाहिँ मेरो यही यसरी हालिदिन्छु। अनि यहाँ चाहिँ मैले HTML link भनेर HTML logo भनेर राखिदिन्छु। अब हाम्रो वेब पेज कस्तो बन्यो त, सेम छ, तल HTML भनेर आइरहेछ। यसको माथि चाहिँ अब यो इमेज र इमेज सँगसँगै आइरहेछ। माथि चाहिँ के गरेँ, एउटा एप्सन बनाऊँ जुनमा चाहिँ मैले के लेख्छु भन्दाखेरि my skills भनेर राख्छु। H1 भन्दा पनि H2 बनाऊँ। यसमा चाहिँ के लेख्ने भन्दा हामीले my skills भनेर लेख्छौँ। अनि त्यसपछि अहिले चाहिँ मैले यसलाई डुप्लिकेट गर्छु HTML ए लेखेकोलाई। पछि चाहिँ हामीले आवश्यकता अनुसार सबैको लोगो चाहिँ चेन्ज गर्न सक्छौँ। ल मैले चाहिँ तिन चारवटा त्यही लोगो राख्दै यसरी देखिरहेको छ, my skills भनेर यसरी लोगोहरू देखिरहेको छ। अनि अब यो my skills सकिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि एउटा एजुकेसनको राखौँ अनि कन्ट्याक्ट फर्म बनाऊँ। My education हामीले के छ, एउटा डिभ बनाऊँ। डिभमा चाहिँ डट my education भनेर लेखौँ क्लास चाहिँ। यो भनेको सर्टकट हो है, त्यो त्यसरी क्लास लेख्ने चाहिँ यो सर्टकट हो। सो my education भन्ने भयो। यसमा चाहिँ अब हामीले के गर्छौँ, हामीले कहाँ पढ्यौँ के पढ्यौँ तिनी कुराहरू लेख्छौँ। त्यसको लागि हामीले एउटा डिभ बनाउँछु एजुकेसन भनेर। यो पनि सर्टकट हो हाम्रो चाहिँ डिभ लेख्नको लागि। मैले फर्स्ट डेतिर सिकाइदिएको थिएँ, एजुकेसन भनेर लेखेँ। अनि यसमा H3 मा मैले के लेख्छु, स्कुल नेम भनेर लेख्छु। अनि यसको तल चाहिँ मैले के लेख्छु भन्दाखेरि एड्रेस के छ त स्कुलको त्यति लेख्छु। अब एजुकेसन पनि सक्यो। अब अहिले चाहिँ म एउटा स्कुल, एउटा मात्र एजुकेसन स्कुलमा नपढेर म धेरैमा पढ्न सक्छु। सो कसैको चाहिँ स्कुलहरू चेन्ज पनि गरिरहेको हुन्छ, त्यति भएर चाहिँ मैले तिनवटासम्म चाहिँ राखेँ यसरी। त्यसपछि अब हाम्रो के छ भन्दाखेरि कन्ट्याक्ट पेज चाहियो। सरी, यहाँ चाहिँ my education लेख्न चाहिँ बिर्सेछ। My education यसरी लेख्छु मैले। अनि त्यसपछि हामीसँग के छ भन्दाखेरि अब चाहिँ हामीले एउटा कन्ट्याक्ट फर्म बनाउनु पर्छ। यो HTML यहाँ चाहिँ मैले गरिरहेको बुझिराख्नु भएको छ है, मैले के गरिरहेको छु भनेर। मैले चाहिँ कन्ट्याक्ट फर्म बनाउँदैछु। बुझिराख्नु भएको छ भने थम्स अप गर्नुहोस् त एकपटक। ओके, ठिक छ। ल अब चाहिँ मैले के गर्छु भन्दाखेरि कन्ट्याक्ट फर्म बनाउनु लागेको थिएँ मैले। कन्ट्याक्ट मी भन्ने चाहिँ मैले एउटा डिभ बनाएँ। अनि यो डिभभित्र चाहिँ मैले एउटा फर्म बनाउँछु। फर्म भन्दा पनि लेफ्टतिर चाहिँ के गरौँ भन्दाखेरि सोसियल मिडियाको लिङ्क, राइटतिर चाहिँ फर्म राखौँ, त्यो गर्दा अझ राम्रो हुन्छ। त्यसको लागि के छ भन्दाखेरि मैले यहाँ चाहिँ के भन्छु भन्दाखेरि कन्ट्याक्ट लेफ्ट। यदि मैले लेफ्ट सेक्सन राखेको भए माथिको यो चाहिँ म्याच हुन जान्थ्यो। हाम्रो फरक फरक कम्पोनेन्ट भएको भएर चाहिँ मैले क्लासको नाम चाहिँ डिफ्रेन्ट राखेको छु। त्यो भएर चाहिँ मैले लेफ्ट सेक्सन चाहिँ राखेन यसमा। अनि यसमा चाहिँ मैले के गर्छु, H2 मा मैले के भन्छु भन्दाखेरि find me on social media भनेर यसरी लेखेँ। अनि यसको तल के गर्छु भन्दाखेरि मैले एउटा लिस्ट बनाउँछु। लिस्टमा चाहिँ मैले सोसियल मिडियाको लिङ्क राखिदिन्छु।
अब त्यसलाई मैले एलआई युज गरेँ। एलआई भित्र के छ, एङ्कर ट्याग छ। अब एङ्कर ट्यागमा चाहिँ मैले अहिले चाहिँ ह्यासट्याग राखेँ, पछि चाहिँ एक्चुअल लिङ्कले रिप्लेस गरौँला। अनि फेसबुक, अब यसै गरी मैले इन्स्टा राख्छु। यसै गरी मैले अब अरू पनि राख्न पाएँ, लिङ्कडिन। अनि यसै गरी मैले अब अर्को के राख्छु, गिटहब राख्छु। सो यति गरिसकेपछि हाम्रो के भयो, लेफ्ट साइड पनि भयो। अनि राइट साइडमा चाहिँ मैले के भन्छु भन्दाखेरि कन्ट्याक्टको सेन्ड म्यासेज भनेर बनाउँछु। अनि यसको चाहिँ यहाँ H2 लेख्छु। H2 मा के सेन्ड म्यासेज। अब चाहिँ मैले के गर्छु, फर्म बनाउँछु। फर्म बनाउनलाई हामीसँग फर्म ट्याग भन्ने छ HTML को। अनि यसमा चाहिँ मैले के एक्सनमा चाहिँ अलिअलि ह्यासट्याग राखिदिन्छु। एक्सन भनेको के हो भन्दाखेरि फर्मलाई कहाँ गएर प्रोसेस गर्ने, कुन चाहिँ पेजमा कुन चाहिँ सर्भरमा गएर प्रोसेस गर्ने भन्ने कुराहरू हो। सो यो कुराहरू चाहिँ अलिकति एडभान्स कुराहरू भएको भएर यो म भनिदिन्छु मात्रै एक्सन भनेको के हो भनेर। सो अरू कुराहरू चाहिँ बिस्तारै तपाईँ सिक्दै जानुभयो भनेपछि बुझिन्छ। अनि अब फर्म बनाइसकेपछि हामीलाई एउटा के, अब मैले कन्ट्याक्ट फर्म बनाएँ, यसमा चाहिँ मैले के गर्छु भन्दा अर्को एउटा डिप बनाउँछु। डिप बनाउनुको चाहिँ मेरो कारण के छ भन्दाखेरि अलाइनमेन्ट मिलाउनको लागि। डिप चाहिँ हाम्रो खासमा लेआउट बनाउनको लागि मात्रै प्रायः युज हुन्छ। यदि मैले डिप बनाएन भनेपछि मलाई अलि लेआउट बनाउन अलिक गाह्रो हुन्छ। सो मैले चाहिँ के गर्छु, एउटा डिप बनाउँछु। डिपमा चाहिँ मैले के भन्छु भन्दाखेरि फर्म सेक्सन भनेर बनाइदिन्छु। यसभित्र के हुन्छ भन्दाखेरि हामीले जुन त्यो डिप चाहिँ मैले अस्ति पढाउँदाखेरि पनि ग्रुपिङ गर्ने युज हुन्छ भनेर आएको थिएँ। अब मैले के गर्छु भन्दाखेरि लेबल र इनपुटलाई चाहिँ मैले ग्रुप गर्छु। मैले के भने ग्रुप गर्छु भन्दाखेरि फर्म ग्रुप भनेर चाहिँ एउटा क्लास बनाउँछु। अब यसभित्र मैले के गर्छु, एउटा लेबल युज गर्छु। लेबल चाहिँ मेरो के थियो, फुल नेमको लागि मैले चाहिँ के भन्छु भन्दाखेरि इन्टर your full name, यसलाई चाहिँ काटिदिइराख्नु, इन्टर your full name भने। अब तल चाहिँ मैले के गर्छु, इनपुट बनाउँछु। अनि यसमा चाहिँ मैले टाइप राख्छु। टाइपलाई मैले के भन्छु भन्दाखेरि टेक्स्ट बटन हो हाम्रो। यसमा चाहिँ मैले युजरको टेक्स्ट इनपुट ल्याउनु पर्नेछ। अनि आइडी राख्छु। आइडी चाहिँ के हुनुपर्छ भन्दाखेरि यो फरसँग चाहिँ म्याच गर्नुपर्छ। अब फर के छ, फुल नेम छ। सो आइडी पनि फुल नेम। अब यसलाई क्लोज गरिदिउँ। अनि यसै गरेर चाहिँ अब अर्को एउटा फर्म ग्रुप बनाउनु पऱ्यो, जुन चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि इमेलको लागि अनि फोन नम्बरको लागि। सो यो चाहिँ के भयो भन्दाखेरि इमेल भयो, इन्टर your email भने मैले यसरी। अनि यो चाहिँ के थियो भन्दाखेरि फोन नम्बर हो। कसैले हामीले कन्ट्याक्ट गर्न खोजिरहेछ भनेपछि त्यसलाई हामीले कन्ट्याक्ट ब्याक गर्नको लागि हामीले चाहिँ फोन नम्बर पनि चाहियो। फोन नम्बर यसरी लेखेँ मैले। अनि अब त्यो बटन, त्यो म्यासेज सेन्ड गर्नको लागि तपाईँलाई म्यासेज सेन्ड गर्नलाई एउटा बटन पनि चाहियो सबमिट गर्नको लागि। सो त्यसको लागि मैले के गर्छु भन्दाखेरि त्यसको लागि मैले डाइरेक्टली बटन भन्ने युज गरेँ। बटन कति बेला युज गर्ने, सबमिट कति बेला युज गर्ने, त्यो कुराहरू चाहिँ हामीले झन् यत्तिकै बटनहरू बनाउनु छ भनेपछि हामीले बटन युज गर्छौँ। तर फर्म सबमिट गर्नुपर्ने छ, फर्म सबमिट गर्ने अब्जेक्टिभले चाहिँ हामीले के गर्छौँ, बटन टाइप बटन युज गर्छौँ, इनपुट टाइप बटन युज गर्छौँ। सो यत्तिकै हामीले ऱ्यान्डमली बटन बनाउनु छ चाहिँ बटन, नत्र यदि फर्मभित्र गराउने हो भनेपछि इनपुट टाइप बटन। सो काम चाहिँ दुइटैको एउटै हो। इनपुट बटन भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि सेन्ड म्यासेज। यो चाहिँ बटनमा के देखाउनु त, बटनको बाहिर टेक्स्टमा चाहिँ के लेख्ने भन्ने कुराहरू हो। त्यो हामीले अहिलेसम्म चाहिँ हामीले के गर्यौँ, फर्म बनायौँ। फर्मको चाहिँ अब कन्ट्याक्ट पनि यहाँनिर सक्यो। अब तल चाहिँ के हुन्छ भन्दाखेरि एउटा हामीले के गरौँ, फुटर बनाऊँ। फुटर फुटरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा प्याराग्राफ लेखिदिन्छौँ। प्याराग्राफमा के हुन्छ भन्दाखेरि हाम्रो कपिराइट एट the rate sorry कपिराइटको sign अनि हाम्रो वेबसाइटको नाम त्यस्तो लेखिरहेको हुन्छ। त्यो हाम्रो कपिराइटको साइन लेख्न चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि हामीले चाहिँ यदि हामीले यो एन्ड लेख्यौँ अनि त्यसपछि सिओपी कपी लेखेर यसरी हामीले गरिदियौँ भनेपछि यो चाहिँ कपिराइटको साइन आउँछ। अहिले यहाँ भनिरहेको छ कपी अनि क्यारेक्टर इन्टिटी रिप्रेजेन्टिङ एट कपीराइटको साइन देखाइरहेको छ। यो गर्नु भनेको चाहिँ यसलाई चाहिँ HTML चार सेट पनि भन्छ नि। HTML चार सेट भनेको चाहिँ हामीले यसरी कपी लेख्न पाउँछौँ अनि यसरी टाइम लेख्यो भने चाहिँ एक्स आउँछ। सो यिनी कुराहरू चाहिँ हामीसँग HTML by default यिनी कुराहरू चाहिँ डिफाइन भएको हुन्छ। यसलाई चाहिँ HTML चार सेट पनि भन्छ। एट the rate copy अनि मेरो वेबसाइटको नाम के थियो, विशाल केसी। यसरी चाहिँ हाम्रो वेब पेज अहिलेसम्म चाहिँ हाम्रो HTML देखि मात्रै हामीले वेब पेज बनाएको छौँ। अब यो HTML देखि बनेको वेब पेजलाई कसरी CSS गरेर राम्रो गराउने त्यो कुराहरू चाहिँ अब हामीले CSS बाट चाहिँ गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिले हामीले गरौँ CSS लाई लिङ्क गरौँ। लिङ्क हामीले अघि नै गरिसक्यौँ। अघि यदि गरेको छैन भने चाहिँ CSS बाट लिङ्क गर्नु पऱ्यो सबभन्दा पहिले हेड ट्यागमा। अनि त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो हेडरलाई चाहिँ के गर्नु पर्यो, यो हेडरलाई चाहिँ अब सबभन्दा सुरुमा चाहिँ यो वाला पार्ट गर्नु पर्यो जुन चाहिँ हामीले मार्जिन र प्याडिङ 0 दिन्छौँ। अब हेडरलाई एउटा ब्याकग्राउन्ड कलर दिनु पर्यो। यदि ब्याकग्राउन्ड व्हाइटभन्दा बढी अरू केही चाहिएको भनेपछि, यदि व्हाइट चाहिएको होइन भनेपछि हामीले सरी व्हाइट नै चाहिएको भनेपछि हामीले केही पनि गर्नु पऱ्यो, किन बाई डिफल्ट हाम्रो ब्याकग्राउन्ड व्हाइट छ। अब मलाई के चाहियो भन्दाखेरि यसको हाइट र विथ चाहिँ कति होस् भन्दाखेरि 100 पिक्सल होस्, हाइट चाहिँ कति होस् भन्दाखेरि हामीले चाहिने जति होस्। हामीले चाहिने जति भनेपछि के हो भने चाहिँ म एकछिनमा भनिदिइहाल्छु। विथ भनेको चाहिँ हाम्रो WIDTH width 100%, 100% चाहिँ स्क्रिनमा जति पनि लेफ्ट राइट अभाइलेबल छ त्यो सबै। अनि हाइटमा चाहिँ के छ भन्दाखेरि कन्टेन्टलाई म्याक्सिमम् कन्टेन्ट जतिसम्म चाहिन्छ त्यो सबै चाहिँ हामीले म्याक्स कन्टेन्ट भनिदिउँ। अब यसलाई ब्याकग्राउन्ड गराएर हेरौँ न त के आउँदो रहेछ, यसो टेस्टिङको लागि मात्रै। सो अहिले यस्तो देखिरहेको छ हाम्रो। अब हाम्रो के छ भन्दाखेरि अलिकति स्पेस दिउँ, किनभने सबै वेब पेजहरूमा के हुन्छ लोगो देख्दातिर चाहिँ अलिकति स्पेसिङ दिने चाहिँ दिन्छ, यतातिर बटनको इन्डतिर पनि अलिकति स्पेसिङ दिन्छ। सो अब हामीले चाहिँ यो स्पेसिङ दिउँ। सो त्यसको लागि चाहिँ अब हाम्रो के भयो भन्दाखेरि हेडरभित्र हामीसँग न्याप छ। अब यो मैले के भनेको थिएँ, यो सबै हेडर हो, तर यसको चाहिँ हाम्रो यति पर्टिकुलर पार्ट चाहिँ न्याप बार हो भनेर चाहिँ मैले भनेको थिएँ। सो न्याप बारको लागि हामीले के गर्छौँ, यसलाई चाहिँ हामीले 80% अथवा 70% चाहिँ विथ दिन्छौँ। न्यापमा विथ चाहिँ हामीले कति दिन्छौँ भन्दा अहिले 70% दिएर हेरौँ कति आउँदो रहेछ। 70% अझै पनि त्यस्तो फरक देखिरहेको छैन। अब फरक चाहिँ किन देखिरहेको छैन भन्दाखेरि यो चाहिँ ब्याकग्राउन्ड रेड छ। अब चाहिँ यसलाई ब्याकग्राउन्ड रेड राखेर हेरौँ अनि कति हाम्रो विथ आयो थाहा हुन्छ। यो मैले रेड किन राखिरहेको छु, यसलाई चाहिँ हाम्रो डिबगिङ गरे पनि भन्छन्। अब हामीले चाहिँ यतिकै टेस्टिङको लागि चाहिँ कति हाइट आयो कति विथ आयो त्यो चेक गरिरहेछौँ। सो यसलाई चाहिँ अब डिबगिङ गरे जस्तो भनेर चाहिँ बुझौँ। अब हाम्रो चाहिँ के भयो, लेफ्ट राइट सबै लिएन, एउटा सर्टेन 70% जति चाहिँ लिएको छ। अब यसलाई सेन्टरमा कसरी ल्याउने त, सेन्टरमा ल्याउनलाई हामीसँग छ मार्जिन। मार्जिनले के गर्छ भन्दाखेरि आफ्नो बाहिरबाट आफ्नो छेउछाउको इलिमेन्टलाई चाहिँ ग्याप दिन्छ। मार्जिन चाहिँ हामी अटो राख्यौँ भनेपछि अटोमेटिकली सेन्टरमा आयो। अब यसले के गर्यो भन्दाखेरि स्पेस राइटतिर, यता राइटतिर खाली थियो, तर यसले के गर्यो भन्दाखेरि यसले अटो गरेर यसरी आफ्नो इन्टरनली म्यानेज गर्यो कि लेफ्ट र राइटमा चाहिँ सेम अमाउन्ट अफ मार्जिन चाहिँ छोडेर स्पेस दिएको छ। सेम अमाउन्टको मार्जिन चाहिँ छोड्छ यदि मार्जिन अटो गऱ्यो भनेपछि। मार्जिन भनेको के हो, स्पेसिङ दिने हो भनेर चाहिँ बुझ्नु पर्यो हामीले। यता पनि स्पेस दियो, यता पनि स्पेस दियो। अब हाम्रो नेक्स्ट काम भनेको यो लिस्टहरूलाई चाहिँ अब यसरी रिप्रेजेन्ट गर्ने यो तरिकाले। हामीले त्यसको लागि के गर्छौँ भन्दाखेरि हामीसँग के छ एउटा यसको लागि चाहिँ H1 अथवा H2 दिएको छ, यसको लागि चाहिँ लिस्ट दिएको छ। अब यसको दुइटैको प्यारेन्ट कुन हो त? जस्तै यो H1 को र यसको UL को दुइटैको कमन प्यारेन्ट कुन हो? कमन प्यारेन्ट भन्दा यिनी दुइटाको जस्ट बाहिर भएको न्याब हो। अनि मैले हिजो भनेको थिएँ हामीले डिस्प्ले फ्लेक्स युज गर्न चाहिँ के गर्छौँ भन्दाखेरि यदि हामीले चाइल्डहरूमा एडजस्टमेन्ट गर्नुपर्ने छ, स्पेसिङहरू मिलाउनु पर्ने छ भनेपछि डिस्प्ले फ्लेक्स गर्दाखेरि हामीले के गर्छौँ, जहिले पनि प्यारेन्टलाई चाहिँ डिस्प्ले फ्लेक्स दिन्छौँ। सो यसलाई हामीले के गर्छौँ, डिस्प्ले फ्लेक्स। अब के भयो भन्दाखेरि यति गर्दा बित्तिकै लोगो यतातिर आयो अनि हाम्रो होम अबाउट यिनीवाला चाहिँ यता त्यो होमको साइडतिर आइरहेको छ। अब के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ ठिक यस्तो खालको रहेनछ इन्टरफेस। मलाई के छ भन्दाखेरि लोगो यहाँ छ, मेरो न्याप बार चाहिँ यतातिर यताको साइडमा चाहिरहेको छ। अब यति बेला मैले के गर्छु भन्दाखेरि हामीसँग जस्टिफाई कन्टेन्ट भन्ने छ। जस्टिफाई कन्टेन्टले चाहिँ के गर्छ भन्दाखेरि बाई डिफल्ट होरिजेन्टल लाइनमा काम गर्छ। बाई डिफल्ट होरिजेन्टल लाइन भन्नाले चाहिँ यो हाम्रो होरिजेन्टल एरिया हो, लेफ्ट टु राइट यो होरिजेन्टल एरिया हो, यो यति मेरो कर्सर देखिरहेको छ भनेपछि। सो यसमा चाहिँ अब हामीले यदि केही चेन्जेसहरू जस्टिफाई कन्टेन्टमा गऱ्यौँ भनेपछि यसले चाहिँ यो होरिजेन्टल लाइनमा चाहिँ इफेक्ट गर्छ। सो एकपल्ट गरेर हेरौँ न के हुँदो रहेछ। अलिकति मजाले ध्यान दिनुहोस् है। यहाँनिर चाहिँ जस्टिफाई चाहिँ मैले के गरेँ भन्दाखेरि स्पेस बिट्विन दिएँ। स्पेस बिट्विनले के गर्छ भन्दाखेरि यिनीहरूको चाइल्ड, यो एउटा चाइल्ड भयो, यो एउटा चाइल्ड भयो, चाइल्ड बिच चाहिँ प्रोपरली एउटा लेफ्टतिर हुने एउटा राइटतिर हुने तरिकाले स्पेस दिन्छ, बिचमा चाहिँ स्पेस दिन्छ दुईवटा बिचमा। जस्तै एउटा चाइल्ड यहाँनिर छ अनि अर्को चाइल्ड सँगै छ भनेपछि अब यिनीहरूले के गर्छन्, यता यो चाइल्ड यता सबैभन्दा यतातिर राइटमा जान्छ अनि अर्को चाइल्ड चाहिँ एकदमै लेफ्टतिर जान्छ। सो एकपल्ट गरेर हेरौँ थाहा भइहाल्छ। अघि यहाँनिर सँगै चप्केर बसेको थिए दुईजना, दुईवटा एलिमेन्ट चाहिँ। अब के भयो भन्दाखेरि यो हाम्रो सबैभन्दा राइट साइडमा आए, सरी लेफ्ट साइडमा आएर बस्यो, यो चाहिँ के भयो राइट साइडमा गएर बस्यो। अब बिचमा चाहिँ स्पेस आयो। अब स्पेस बिट्विन भनेको बिचमा, बिट्विनमा स्पेस हुने, दुईवटा एलिमेन्ट बिच स्पेस हुने। अनि अझै पनि हाम्रो के भएको छैन भन्दाखेरि यो चाहिँ यसरी आइरहेको छ, हाम्रो चाहिँ एउटा इच लाइनमा चाहिँ आइरहेको छैन। अब त्यसको लागि हामीले के गर्छौँ, अब यो हाम्रो के हो home, about, contact us, यी कन्ट्याक्ट पेजहरू चाहिँ बिचमा आइरहेको छैन भनेपछि अब यसको प्यारेन्ट चाहिँ कुन हो त? यिनी दुइटाको प्यारेन्ट, यिनी सबैको प्यारेन्ट कुन हो? युएल हो। अब युएललाई चाहिँ हामी डिस्प्ले फ्लेक्स दिन्छौँ। सो यसलाई चाहिँ एउटा क्लास दिएँ मैले, यसलाई क्लासलाई चाहिँ के भने मेनु भनेर दिउँ, menu list dot menu list display flex दिउँ। डिस्प्ले फ्लेक्स दिँदा बित्तिकै सबै आफ्नो एउटै लाइनमा चाहिँ आयो। अलिकति यहाँ चाहिँ अलिकति कस्तो कन्जेस्टेड, सबै एउटाको माथि अर्को भए जस्तो देखिरहेछ। यो कुराहरू चाहिँ हामीले एकछिन फिक्स गरिहाल्छौँ। अब फिक्स कसरी गर्छौँ भन्दाखेरि हामीले के गर्यौँ, हामीले युएललाई चाहिँ अलिकति हामीले विड्थ दिन्छौँ धेरै। अब विड्थ किन दिन्छौँ भन्दाखेरि हामीलाई चाहिँ प्रत्येक एलिमेन्ट बिचमा ग्याप चाहिरहेछ अनि ग्याप दिनलाई चाहिँ हामी आफू बिच चाहिँ स्पेस छैन योसँग। अब आफू बिच चाहिँ स्पेस छैन भन्नाले चाहिँ के म यहाँनिर बुझाइदिन्छु अहिले। मैले यहाँ यदि मेनु लिस्टमा क्लिक गर्दाखेरि यहाँ माथि चाहिँ कति एरिया चाहिँ हाइलाइट भइरहेको छ त्यो कुरा चाहिँ यसो ख्याल गरौँ है सबैले। मैले मेनु लिस्टमा क्लिक गर्दाखेरि त्यति स्पेस खाली भइरहेको छ। अब हामीले के गर्छौँ भन्दाखेरि हामीसँग ठाउँ भए पो अरूलाई आएर चाहिँ अलिकति मजाले खुलेर बस्न पाउँछ। हामीसँग ठाउँ नै छैन भनेपछि हामी के हुन्छ, सबै चाहिँ टाँसिएर बस्नुपर्ने हुन्छ, एकदमै जोडिएर एकदमै टाँसिएर बस्नुपर्ने हुन्छ। यहाँनिर त्यस्तै खालको सिचुएसन भनौँ। अब मेनु लिस्टलाई सँग टाइम मेनु लिस्टको आफ्नै एउटा ठाउँ छैन, ठाउँ नभएपछि के भयो उसको चाइल्डहरूलाई पनि एकदमै सँगै कोचेर चाहिँ बसिरहेको छ। सो अब यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, मेनु लिस्टलाई चाहिँ अलिकति स्पेस दिनुपर्छ। स्पेस दिनु भनेर चाहिँ यसलाई विड्थ दिनु हो, होरिजेन्टल विड्थ दिनुपर्ने हो। सो विड्थ हामीले दिन्छौँ। विड्थमा हामीले कति दियौँ भन्दाखेरि 50% दिन्छौँ। सो अब चाहिँ हाम्रो के देखिरहेको छ भन्दाखेरि अझै पनि स्पेसिङ आइरहेको छैन। स्पेसिङ कसरी आउँछ भन्दाखेरि अब यसको चाइल्डहरू चाहिँ के गर्नु पर्यो, एक आपसमा चाइल्डहरू बिच चाहिँ स्पेस आउनु पर्यो। चाइल्डहरूलाई के गर्छ हामीले जस्टिफाई कन्टेन्ट, स्पेस बिट्विन अथवा स्पेस अराउन्ड जे दियो पनि हुन्छ आफ्नो आवश्यकता अनुसार। यो दिँदा बित्तिकै सबै छुट्टिए। अब छुट्टिसकेपछि हामीले चाहिँ यो डट हटाउनु पर्ने छ। यो डट कसरी हटाउने? डट हटाउनलाई चाहिँ हामीले के गर्नुपर्छ, डट चाहिँ कहाँबाट आएको, यसबाट डट आइरहेको छ लिस्टबाट। यो लिस्टबाट चाहिँ हामीले डट हटाउनु पर्छ। त्यसको लागि के गर्नु पर्यो, मेनु लिस्टभित्रको एलआईले टार्गेट गर्नु पर्यो। मेनु लिस्टभित्रको एलआईले टार्गेट गर्नु पर्यो। टार्गेट गर्नु पर्यो भने चाहिँ सिएसएसबाट सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गर्न हामी के गर्छौँ, मेनु लिस्ट त्यसको एलआई हामीले के भन्छौँ भन्दाखेरि अब यसलाई लिस्टको स्टाइल, जुनमा लिस्टमा जुन स्टाइल आइरहेको छ, स्टाइलमा डट आइरहेको छ, त्यो चाहिँ हामीले हटाइदिन्छौँ नन राखेर। अब के भयो, त्यो डट डट हटिसक्यो। अनि यहाँ के भइरहेछ भन्दाखेरि विशाल यो लेखेको चाहिँ सेन्टरमा आइरहेको छ, तर होम लेखेको चाहिँ के छ, माथि गएर बसिरहेको छ। यसो यहाँ देखिरहेछ भनेपछि यो लेखेको चाहिँ माथितिर गएर बसिरहेको छ। सो यसलाई अब सेन्टरमा होरिजेन्टल लाइनमा कसरी ल्याउने त, त्यसको यस्तो यो किन भयो भनेर चाहिँ पहिले बुझ्नुपर्छ। यो किन यहाँनिर चाहिँ यो ठिकै मेरो होमको तल चाहिँ के छ भन्दाखेरि होमको तल चाहिँ किन यसरी स्पेस आइरहेको छ भनेर बुझ्नु पर्छ। त्यसको लागि सबभन्दा सुरुमा चाहिँ युएलले के गर्छ भन्दाखेरि प्रत्येक लिस्टको तल चाहिँ के गर्छ, अलिकति मार्जिन राखिदिन्छ। सो यदि मैले होमको तल तपाईँले देख्नुहुन्छ हल्का ब्राउन कलरको कलर आइरहेको छ, यो रेड पनि छैन, अनि होम जुन टेक्स्ट छ त्यो एरियामा भएको जस्तो कलर पनि छैन र त्यसको आसपासमा भएको कलर पनि छैन। सो होमको तल अलि अर्कै खालको कलर आइरहेको छ, देखिरहेको छ भनेपछि त्यो भनेको के हो, मार्जिन हो। सो के गर्नु पर्यो भन्दा युएलमा भएको मार्जिन चाहिँ बाई डिफल्ट मार्जिन चाहिँ हटाइदिनु पर्यो, मार्जिन 0। सो अब चाहिँ के भयो, त्यो अझै मार्जिन हटेन, यसमा एकपल्ट यसमा गरेर हेरौँ। अब चाहिँ मार्जिन अझै पनि हटिरहेको छैन जस्तो छ। यो हटाउनु अर्को तरिका के छ भन्दाखेरि हामीसँग यो हटेन त्यसरी, तर अर्को हटाउने तरिका चाहिँ हामीले फ्लेक्स युज गरिसकेपछि अलाइन आइटम्स भन्ने छ। जस्टिफाई कन्टेन्टले होरिजेन्टली गरिरहेको थियो भनेपछि अब अलाइन आइटम्सले के गर्छ, भर्टिकली काम गर्छ। त्यसको लागि मैले के गर्छु, सेन्टरमा भर्टिकली सेन्टरमा हालिदिन्छु। सो अब चाहिँ के छ, सबै आइटमहरू चाहिँ सेन्टरमा आएर बसिरहेको छ। अब हामीले के भयो, हाम्रो न्याप बार पनि बन्यो, अनि यसलाई चाहिँ अब रेड कलर हटाइदिउँ अहिलेलाई। रेड कलर हटाउनुभन्दा अगाडि चाहिँ न्याप बारलाई चाहिँ अलिकति स्पेसिङ दिउँ, किनभने सबैको न्याप बारमा अलिकति स्पेसिङ तलमाथिबाट हुन्छ। सो अलिकति न्याप बारमा स्पेसिङ दिएपछि हाम्रो चाहिँ अलिकति राम्रो देखिन्छ। अब चाहिँ के गर्यो भन्दाखेरि यसलाई चाहिँ रेड कलर हटाइदिउँ, जुन चाहिँ हाम्रो स्पेसिङ चाहिँ के अरे प्याडिङ गरिदिन्छ, मार्जिन चाहिँ युज गर्दैनौँ हामीले स्पेसिङ दिने बेलामा। यदि हामीलाई चाहिँ त्यस्तो ग्याप नआउने खालको मार्जिन स्पेसिङ दिनु छ भनेपछि हामीले प्याडिङ युज गर्छौँ। अब त्यो भनेको कस्तो, त्यो चाहिँ मैले एकछिनमा दुइटालाई राखेर देखाउँछु। सो अब चाहिँ अलिकति स्पेस आइरहेको चाहिँ देखिया छ, अब कलर नभएको भएर चाहिँ त्यस्तो खासै फरक चाहिँ परेको छैन। अब हामीले के गर्छौँ भन्दाखेरि अब यो कुराहरू चाहिँ हामीले म्यानेज गर्न खोज्छौँ, यसलाई पनि अब के गर्छौँ, मिलाउँछौँ। सो त्यसको लागि के छ, हामीले के भनेको थियौँ, इमेज चाहिँ राइट साइडतिर यतातिर, अनि हाम्रो यो नाम लेखा चाहिँ यतातिर राख्ने भनेर भनेको थियौँ। अब त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हाम्रो हिरो सेक्सनमा जान्छौँ, किनभने यो हामीले अघि लेखेको भनेको हिरो सेक्सनमा लेखाएको छ। सो हिरो सेक्सनमा हामी जान्छौँ, हिरो सेक्सनलाई यहाँ स्टाइल गर्न खोज्छौँ। यहाँ चाहिँ मैले कमेन्ट पनि लेखिदिएँ त हिरो सेक्सन भनेर। हाम्रो क्लासको नाम के छ, हिरो सेक्सन छ। So dot hero section.
अब हामीले यसमा के गर्नुपर्ने थियो, एउटा लेफ्ट सेक्सन छ, एउटा राइट सेक्सन छ। अब दुईटालाई चाहिँ दुईटा साइडमा डिभाइड गर्नुपर्ने छ भनेपछि हामीले के गर्छौँ, डिस्प्ले फ्लेक्स युज गर्छौँ। किन भनेपछि यो तल माथि भइरहेछ, यसलाई चाहिँ हामीले साइडमा ल्याउनु पर्ने छ। हामीले डिस्प्ले फ्लेक्स गर्दा बित्तिकै यो इमेज चाहिँ यो टेक्स्टको यता साइडमा गएर बस्छ। सो त्यो गरेर हेरौँ, डिस्प्ले फ्लेक्स गरेर हेरौँ एकपटक। सो अब के भयो, इमेज यसरी आयो, इमेज यसरी ठुलो ठुलो भएको इमेजले धेरै स्पेस पायो, यो हाम्रो नामले चाहिँ सानो स्पेस पायो। यसको लागि हामी के गर्छौँ भन्दाखेरि पहिले चाहिँ के गरौँ भन्दाखेरि यो हाम्रो नाम लेखेकोलाई ठिक्कै यहाँ हाम्रो लोगो जहाँनिर छ त्यहाँबाट सुरु गर्नको लागि हामी के गर्छौँ, किनभने सबै वेबसाइटमा पनि त्यस्तै हुन्छ। जस्तै यो यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो लोगो जहाँनिर छ त्यहाँबाट चाहिँ हाम्रो कन्टेन्ट सुरु हुन्छ क्या प्रायः वेबसाइटमा। यदि तपाईँले देखिराख्नु भएको छ भने चाहिँ हाम्रो लोगो जहाँदेखि सुरु भएको छ त्यहीँदेखि सबै कन्टेन्टहरू चाहिँ एउटा लाइन बनाएर सुरु भइरहेको छ। यो भनेको एउटा वेबसाइट बनाउने स्ट्यान्डर्ड जस्तो भनौँ न, यस्तो भएपछि अलि राम्रो देखिन्छ। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि एउटा विड्थ दिन्छौँ। अघि पनि विड्थ हामीले कति दिएको थियौँ, 70% दिइरहेको थियौँ माथि यो न्याप बार बनाउँदाखेरि पनि यहाँनिर। सो यसलाई हामीले 70% दिन्छौँ। अनि हामीले सेन्टरमा के गरेर ल्याएको थियौँ, मार्जिन अटो गरेर चाहिँ सेन्टरमा ल्याएको थियौँ। भनेपछि यसलाई पनि मार्जिन अटो गर्छौँ, मार्जिन अटो। अब यति गर्दा बित्तिकै हाम्रो यो चाहिँ यहाँदेखि सुरु भइरहेछ, तर इमेज ठुलो भएको भएर चाहिँ इमेज यतातिर गइरहेछ। अब इमेजलाई चाहिँ सानो गराउनु पर्छ। पहिले चाहिँ अब हामी के गरौँ भन्दाखेरि लेफ्ट सेक्सनलाई 50% र राइट सेक्सनलाई 50% दिउँ, दुइटालाई चाहिँ 50-50% चाहिँ एरिया दिउँ, बराबर चाहिँ हिस्सेदारी दिउँ। सो लेफ्ट सेक्सनको विड्थ हामीले कति दिन्छौँ, 50% दिन्छौँ, 50%। अनि राइट सेक्सनको विड्थ पनि के गर्छौँ, 50% दिन्छौँ। सो यो गर्दा बित्तिकै अब हाम्रो चाहिँ के छ, इमेज मिलेन अलि, अब इमेजलाई चाहिँ मिलाउने प्रयास गर्नु पर्यो। अब हाम्रो चाहिँ के छ, hi my name is Vishal KC भनेर चाहिँ आइरहेको छ। सो अब इमेज हाम्रो कुनमा छ, हाम्रो इमेज कहाँ छ, राइट सेक्सनमा छ। अब हामीले के गर्छौँ, राइट सेक्सनभित्र भएको इमेज आइएमजी, अब यसलाई के गर्छौँ, यसको इमेजको हाइट फिक्स गरिदिन्छौँ। हाइट चाहिँ हामीले कति भन्छौँ भन्दाखेरि म चाहिँ 300 पिक्सल दिएँ, कति हुन्छ हेरौँ ल। मैले 300 पिक्सल दिएँ। अब 300 पिक्सल दिए बित्तिकै मेरो चाहिँ अलिकति सबै अलिक फिक्स भए जस्तो भयो। तर के छ, यो नाम चाहिँ के भयो, एकदम माथि गएर बसिएको छ, यसलाई चाहिँ तल चाहिँ सारौँ। त्योभन्दा पहिले चाहिँ हामीले के गरौँ भन्दा हिरो सेक्सनलाई चाहिँ एउटा डिफल्ट हाइट दियौँ, जुन चाहिँ 100 भिएच, हिजो हामीले 100 भिएच बनाएको थियौँ। त्यो भनेको कस्तो भन्दाखेरि टपदेखि बटमसम्म चाहिँ जति नै हाम्रो स्क्रिनमा देखिरहेको छ त्यति नै पुरै स्क्रिन चाहिँ कभर गर्ने। हाइट यसलाई हिरो सेक्सनलाई 100 भिएच यति दिएपछि अब हाम्रो चाहिँ पुरै स्पेस ल्याएको जस्तो देखिरहेछ, तर अलिकति देखिरहेन त्यो, किन ब्याकग्राउन्ड कलर नभएको भएर। सो ब्याकग्राउन्ड कलर राखौँ। ब्याकग्राउन्ड कलर चाहिँ मैले के भने भन्दाखेरि 3E राखेँ त्रिपली। सो यसले चाहिँ हल्का यस्तो खालको कलर चाहिँ आइरहेको छ। सो हाम्रो चाहिँ 100 भिएचको चाहिँ स्पेस चाहिँ लिइसक्यो। अब हामीले के गरौँ, यसलाई चाहिँ सेन्टरमा लियौँ। त्यो कहाँ हाम्रो कहाँ छ भन्दाखेरि यसलाई हामीले के गर्न सक्छौँ, सेन्टर लिनलाई हाम्रो यो चाइल्ड हो, चाइल्डलाई चाहिँ हामीले के गर्छौँ, अलाइन आइटम सेन्टर गर्छौँ। अब त्यो गर्दा बित्तिकै दुइटै चाहिँ सेन्टरमा आए। अनि अब के गरौँ, भर्टिकल सेन्टरमा भयो, अब होरिजेन्टल सेन्टरमा गरेर हेरौँ। जस्टिफाई सेन्टर, होरिजेन्टली गर्नलाई हामी जस्टिफाई सेन्टर गऱ्यौँ। अब त्यति खासै देखिरहेको छैन, त्यो किन भन्दाखेरि इमेज हाम्रो हेर्दाखेरि चाहिँ सानो छ, तर जब हामीले 100% यसलाई 50% विड्थ दिएपछि यसले चाहिँ के गरेको छ भन्दाखेरि यता चाहिँ स्पेस खाली राखेको छ, किनभने यसलाई चाहिँ हामीले यताको साइडले हामीले 50% दिएको थियौँ, अब यताको साइडमा यसलाई 50% दिएको थियौँ। यसले टेक्स्टलाई चाहिँ के गर्यो, सबै स्पेस अकुपाई गर्यो, तर इमेज के गर्यो, आफूले चाहेको जति मात्रै स्पेस लियो, यताको चाहिँ लिएन। सो आफ्नो हिस्साको भाग चाहिँ यसले बचाएर राखेको छ त्यतातिर। अब यसलाई यो पनि मिलाउन सकिन्छ, तर अहिले चाहिँ हामीले के गरौँ भन्दाखेरि इमेजलाई यस्तो रेक्ट्याङ्गुलर राख्नुभन्दा नि सर्कल बनाऊँ। सर्कल चाहिँ कसरी बनाउने भन्दाखेरि यही इमेजलाई हामीले के गर्छौँ, बोर्डर रेडियस दिन्छौँ। सर्कुलर बनाउनु चाहिँ हामीले के गर्छौँ, बोर्डर रेडियस युज गर्छौँ अनि 50% दिन्छौँ। अब 50% ठिक्कै फिट नहुन सक्छ, तर लगभग 50%मा चाहिँ एउटा कुनै पनि स्क्वायर इमेज छ भनेपछि त्यो चाहिँ यस्तो सर्कुलर फर्म चाहिँ लिन्छ। अब के थियो भन्दाखेरि इमेजले चाहिँ आफ्नो साइज आफ्नो स्पेस बचाइरहेको छ, त्यो स्पेसलाई चाहिँ हामीले के गर्छौँ, इलिमिनेट गरिदिन्छौँ। भन्नु मतलब इमेजले यताको साइडमा लिन्छौँ। अब कसरी ल्याउने त्यो भनेर त्यो चाहिँ हाम्रो राइट सेक्सनलाई चाहिँ हामीले के गर्छौँ, सरी यसैलाई हो जस्तो लाग्छ मलाई, यसलाई चाहिँ के गर्छौँ, मार्जिन अटो गर्छौँ। तर मार्जिन अटोले चाहिँ आएन। अब यो भनेको के भन्दाखेरि कहिले सिएसएसलाई चाहिँ हामीले एक्सपेरिमेन्ट गर्दै जानुपर्ने हुन्छ। अब सिएसएस एक्सपेरिमेन्ट गर्दाखेरि राइट सेक्सनलाई पनि डिस्प्ले फ्लेक्स दिनुपर्छ कि जस्तो लाग्यो मलाई। डिस्प्ले फ्लेक्स अनि जस्टिफाई कन्टेन्ट हो, जस्टिफाई होरिजेन्टली हामीले मिलाउनु पर्ने छ। त्यसलाई चाहिँ लास्टमा गएर बसोस् भने चाहिँ हामीले इन्ड भनेर दिन्छौँ। सो यसरी चाहिँ हाम्रो के भयो, इमेज चाहिँ अलिक इन्डतिर गएर बस्यो। अब अझै पनि यो किन यता स्पेस देखिरहेको छ भन्दाखेरि यो चाहिँ हामीले सर्कुलर गराएको भएर, सर्कुलर नगराएको भए यसको एक्चुअल उयो त्यति नै थियो। यति गरिसकेपछि हाम्रो ठिक्कै चाहिँ इमेज यता साइडमा आएर बस्यो, मिल्याएको छ अलिकति राम्रोसँग। यो हाइट चाहिँ 100 भिएच हाइट कता दिएको थिएँ मैले, यो चाहिँ अलिकति धेरै नै भयो जस्तो लाग्यो त्यो हाम्रो आवश्यकता अनुसार। यसलाई चाहिँ मैले 60 मात्रै दिन्छु। अब चाहिँ के छ, ठिक्कै अलिकति यो सेक्सन चाहिँ मिल्याएको जस्तो देखिरहेछ। अब मैले ब्याकग्राउन्ड कलर चाहिँ हटाइदिएँ, अहिले टेस्टिङको लागि राखेको ब्याकग्राउन्ड कलर। ल अब चाहिँ हाम्रो यो हिरो सेक्सन चाहिँ बन्यो। अब माई स्किल्सको यो माई स्किल्सलाई चाहिँ सेन्टरमा ल्याउनु पर्यो अनि इमेजहरू चाहिँ अलिकति सानो गराउनु पर्यो। यो चाहिँ मैले कहाँदेखि चाहिँ कुन चाहिँ सेक्सनको सिएसएस सुरु भएको छ भनेर चाहिँ थाहा पाउनको लागि मात्रै युज गरेको। अब हामीसँग के छ, my skills भन्ने सेक्सन छ हामीसँग, क्लास छ। सो my skills यसरी, अनि यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सरी यसको चाहिँ अब यसको भित्र के छ पहिले त्यसलाई चाहिँ यो my skills भनेको एच टूलाई चाहिँ हामीले सेन्टरमा राख्छौँ अहिले सबभन्दा सुरुमा चाहिँ, त्यसपछि अरू काम गरौँला। हाम्रो टेक्स्ट सेन्टर गर्न हामीसँग के छ, टेक्स्ट अलाइन सेन्टर छ। टेक्स्टलाई सेन्टर गर्नलाई हामीसँग टेक्स्ट अलाइन सेन्टर छ, यो कुरा याद गर्नु पर्यो। अब के भयो भन्दाखेरि my skill चाहिँ सेन्टरमा आयो। अब यसको र यो चाहिँ सँगसँगै इमेज र यो चाहिँ सँगसँगै आइरहेको छ। अब यो बिच चाहिँ स्पेस दिन हामीले के गर्छौँ भन्दाखेरि एच टू बिचमा प्याडिङ युज गर्छौँ। प्याडिङ चाहिँ मैले धेरै दिएन, 15 पिक्सल मात्र दिन्छु। अब अलिकति ग्याप आइरहेको जस्तो देखिएको छ। अब चाहिँ पहिले के गरौँ, इमेज अलिकति सानो बनाऊँ, त्यसपछि अलि चाहिँ मिल्छ होला। अब के छ, my skills भित्र के छ, हाम्रो इमेज छ। इमेजलाई हामी के गर्छौँ, यो स्पेस दिनु भनेको चाहिँ my skills भित्र इमेज भन्न चाहिँ बुझिन्छ है। माथि पनि देखाइरहेको छ इलिमेन्ट भन्ने भित्र चाहिँ इमेज छ भन्ने तरिकाले देखाइरहेछ। यो स्पेस दिनु भने चाहिँ यसको भित्र यो भन्ने चाहिँ बुझिन्छ। अब के भयो भन्दाखेरि इमेजको हाइट हामीले धेरै नराखौँ, 100 पिक्सल राखौँ। विथ चाहिँ अटोमेटिक एडजस्ट हुने तरिकाले, अटोमेटिक हुने तरिकाले अटो राखिदिउँ। सो यो गर्दा बित्तिकै यसरी हाम्रो स्किल्स चाहिँ आयो। अब यिनी कुराहरूलाई सेन्टरमा राख्नु छ भनेपछि हामीले के गर्नुपर्छ भन्दा मार्जिन अटो गरेपछि हुँदैन, यसको लागि हामीले के गर्नुपर्छ, यहाँ एउटा डिभ थपिदिनुपर्छ अनि मात्र चाहिँ यो इमेज सेन्टरमा आउँछ। त्यसको लागि हामीले त्यसैले चाहिँ ग्रुपिङ गर्ने चाहिँ एकदमै, एकदमै राम्रो कुरा हो। एकदमै हामीले चाहिँ सोचेर चाहिँ ग्रुपिङ गर्नुपर्छ जहिले पनि। मलाई यहाँनिर के थाहा थियो भन्दाखेरि यदि मैले इमेजलाई सेन्टरमा ल्याउनु पर्छ भनेपछि मैले चाहिँ इमेजलाई एउटा छुट्टै ग्रुप बनाएर त्यसलाई चाहिँ डिस्प्ले फ्लेक्स दिएँ भनेपछि मात्र चाहिँ मेरो इमेजहरू सेन्टरमा आउँछ। यसको लागि मैले के गर्छु, अब डिस्प्ले फ्लेक्स राख्छु अनि के गर्छु भन्दा जस्टिफाई कन्टेन्ट सेन्टर, सबै सेन्टरमा आउँछ। यति गरेपछि अलिकति HTML save भएन जस्तो छ। ल, सबै इमेज चाहिँ सेन्टरमा आयो। अब यो बिच पनि अलिकति ग्याप दिनु पर्यो, इमेज बिच चाहिँ अलिकति ग्याप देखिरहेको छैन जस्तो लाग्छ भनेपछि एउटा ग्याप दिनु पर्यो। ग्याप चाहिँ मैले 15 पिक्सल दिएँ। अब ग्यापले के गर्छ भन्दाखेरि ग्याप चाहिँ हामी त्यति बेला युज गर्छौँ, यो ग्याप भने त्यति बेला युज गर्छौँ जति बेला चाहिँ हामीले फ्लेक्स युज गरेका छौँ। फ्लेक्स युज गरेका छैन भनेपछि हामीले ग्याप युज गर्दैनौँ। यो point to be noted, gap चाहिँ फ्लेक्समा मात्रै काम गर्छ। यसले के गर्यो, इमेज बिच चाहिँ अलिक स्पेसिङ ल्याइदियो। अब त्यस्तो फरक देखिरहेको छैन। यदि हामीले भ्यालु बढायौँ भनेपछि अलि इमेज बिच धेरै ग्याप देखिन्छ। ल, मैले 35 गरिदिएँ। अब रिफ्रेस हुँदैछ सायद, अलि धेरै ग्याप देखियो। अब मैले चाहिँ यसलाई 85 गरिदिएँ। अब झन् धेरै स्पेस देखिरहेको छ। सो ग्याप चाहिँ डिस्प्ले फ्लेक्समा मात्रै काम गर्छ अनि हामीले चाहिँ स्पेस दिन चाहिँ युज गर्छौँ। स्पेस चाहिँ चाइल्डहरू बिच, किनभने यो माई स्किल्सको चाइल्ड के छ, इमेज छ, इमेजहरू बिच चाहिँ स्पेस आउँछ। अब के गरौँ भन्दाखेरि माई स्किल्समा चाहिँ अलिकति कलर चेन्ज गरिदिउँ। सबै चाहिँ सेतो सेतो मात्रै भयो, हल्का अलिकति राम्रो कलरहरू राखौँ। ब्याकग्राउन्ड कलर राम्रो भन्नाले अब त्यो चाहिँ आफ्नो आवश्यकता अनुसार चेन्ज गरौँ ल। अहिले चाहिँ मैले सबैलाई यसलाई चाहिँ ट्रिपल ई राखेँ। अनि के भयो भन्दाखेरि अलिकति स्पेसिङ चाहिन्छ कुनै पनि सेक्सन बिच चाहिँ हाम्रो स्पेसिङ अलि इम्पोर्टेन्ट हुन्छ स्टाइल हाम्रो यदि डिजाइन राम्रो गराउनु छ भनेपछि। जस्तै कुनै पनि एउटा स्पेस, कुनै पनि एउटा सेक्सन सकियो भनेपछि जुनसुकै वेबसाइटमा हेऱ्यो भने पनि अलिकति स्पेसिङ चाहिँ देखिन्छ। त्यो जुनसुकै वेबसाइटमा हामीले हेऱ्यौँ भने पनि देखिन्छ। सो के गर्छ हामीले भन्दाखेरि एउटा स्पेसिङ अलि राखिदिन्छौँ, धेरै त होइन, अलिकति भए पनि स्पेस राख्यौँ भने चाहिँ राम्रो देखिन्छ। सो अब चाहिँ हाम्रो बिच चाहिँ अलिक स्पेस भएको भएर अलिक राम्रो देखिरहेको छ। अनि माई स्किल्सको H2 को तल चाहिँ अलिकति मार्जिन पनि राखिदिउँ। सो तलबाट चाहिँ स्पेस आओस्। अनि तलबाट मात्रै मार्जिन राख्नु छ भने चाहिँ हामीले के गर्छौँ, मार्जिन हाइफन बटम युज गर्छौँ। यसले के गर्छ, तलबाट चाहिँ स्पेस दिन्छ। त्यति फरक देखेन, 10 पिक्सल राखेको भएर मैले 20 राखिदिन्छु। अलि स्पेस आओस् देखियो, तर यो चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ मिलाउँदै जानुपर्ने हुन्छ। अब यसै गरेर हामीले माई एजुकेसनलाई पनि मिलाउन सक्छौँ। माई एजुकेसनलाई कस्तो गराउनु पर्यो भन्दाखेरि यस्तै खालको कार्ड गराउनु पर्यो। त त्यति छ भनेपछि यस्तै खालको कार्ड गराउनु पर्यो। तर हाम्रो के हुन्छ, जस्ट यो लोगो चाहिँ हुँदैन, किन हामीसँग स्कुलको लोगो छैन। सो हामीले यहाँ माथि स्कुलको नाम अनि तल चाहिँ यसरी लेख्छौँ अनि एउटा चाहिँ यस्तो खालको बोर्डर आएको जस्तो चाहिँ गराउँछौँ। त्यसको लागि के छ, एजुकेसन भन्ने छ हामीसँग। अनि हामीसँग चाहिँ के छ, तिनवटा छ। तिनवटाले अटाउनलाई हामीले विड्थ दिनु पर्यो 33%। 33% भएपछि तिनवटा गरेर 99% हुन्छ। सो that हामीसँग चाहिँ स्पेस अलिकति मजाले अट्छ। ल, मैले पर्सेन्ट दिएँ। अनि मैले के अरे ब्याकग्राउन्ड कलर दिन्छु। Background colour F5 F5 F5। यो पनि एउटा व्हाइटको अलिकति सेड जस्तो कस्तो देखियो हेरौँ है त। हल्का सेतोभन्दा फरक देखिएको छ, तर 33% अलिकति धेरै नै भयो जस्तो लाग्यो मलाई चाहिँ। त्यसको लागि मैले 25 दिन्छु। सो अब अलि ठिक छ। यो चाहिँ सबैले दिएको जस्तो भयो। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एजुकेसनलाई पनि हामीले फ्लेक्स दिनुपर्छ एउटा डिपभित्र राखेर। अब यहाँ पनि एउटा के गर्नु पर्यो, अर्को एउटा डिप थपेर ग्रुपिङ गराउनु पर्यो। ग्रुपिङ हामीले कसरी गर्छौँ, एउटा डिप थपिदिउँ, my education भन्दैछ, एजुकेसन डेटा भनेर चाहिँ दियौँ हामीले। अनि सबैलाई चाहिँ मैले के गरेँ, यही डिपभित्र चाहिँ लगेर पेस्ट गरिदिन्छु। एजुकेसन डेटामा के छ भन्दाखेरि डिस्प्ले सरी फ्लेक्स अनि जस्टिफाई कन्टेन्ट सेन्टर, बिचमा आउनु सबै। यति गरिसकेपछि के भयो, हाम्रो तिनवटा स्कुल चाहिँ बिचमा आइरहेको छ यसरी। अब यो बिचमा अलिकति स्पेसिङ चाहियो हामीलाई, my education र यो फाइन्ड मी सोसियल मिडिया बिच चाहिँ अलिकति स्पेसिङ चाहियो। त्यसको लागि हामी के गर्छौँ, माई एजुकेसनभित्र चाहिँ हामीले के गर्छौँ, प्याडिङ दिन्छौँ। यसमा चाहिँ मैले अलिक धेरै प्याडिङ दिन्छु, 100 पिक्सल जति, अलिक धेरै ग्याप देखियोस्। अब के छ, अलिकति ग्याप आइसक्यो हाम्रोमा। सरी, यो चाहिँ हाम्रो यसमा नभएर my education यसमा चाहिँ हुनुपर्ने थियो। My एजुकेसनमा प्याडिङ 100 पिक्सल। अब चाहिँ सबैतिर ग्याप आयो। अब के छ, माई एजुकेसनको तल पनि, सरी my education हामीले H2 use गरेको रहेनछ, त्यसमा चाहिँ मैले H2 राखिदिएँ, हेडिङ आयो। अब यो एजुकेसनभित्र, my एजुकेसनभित्रको जुन हाम्रो H2 छ, यसको चाहिँ हामीले अलिकति तलबाट मार्जिन राखिदिउँ। My एजुकेसनभित्रको H2, अनि यसमा चाहिँ मार्जिन राखिदिउँ। मार्जिन मैले 20 पिक्सल राख्छु, अलिकति यसको तल स्पेस देखियोस् भनेर। अब के छ, यो चाहिँ सबै एकै ठाउँ जोडिएको देखिरहेछ। यसमा चाहिँ अब मैले स्कुलको यिनीहरू चाहिँ म छुट्याइदिन्छु, अलिकति ग्यापहरू चाहिँ छुट्याइदिन्छु। ग्याप छुट्याउन हामीसँग के छ, ग्याप भन्ने प्रोपर्टी छ। अनि ग्याप चाहिँ मैले कति राखिदिन्छु भन्दाखेरि 15 पिक्सल। अब हेरौँ कति हुन्छ, अलि ठिकै जस्तो देखियो। अब मैले के गर्छु, एजुकेसनलाई चाहिँ अलिकति स्पेसिङ दिन्छु, प्याडिङ 15, यो पनि प्याडिङ चाहिँ 15 पिक्सलको राखिदिएँ मैले। अब के भयो भन्दाखेरि यतातिर यो यसको चाहिँ अलिकति स्पेसिङ आयो, अलिकति कार्ड जस्तो। यसले के गर्दैछ, यसको जस्तो चाहिँ अलिकति इन्टरफेस लिन खोजिरहेको छ। अब यहाँ स्कुलको नाम हामीले अपडेट गऱ्यौँ अनि यहाँ एड्रेसहरू अपडेट गऱ्यौँ भनेपछि अलिकति राम्रो देखिन्छ यो। अब एउटा my education भन्ने छ। अब माई एजुकेसनलाई चाहिँ हामीले के गरौँ, सेन्टरमा लिएर राखौँ, टेक्स्ट अलाइनमेन्ट सेन्टर। ल अब यो सेन्टरमा आयो। अनि अब के छ भन्दाखेरि यो लास्टको एउटा कपिराइटलाई हामीले के गरौँ, यो कपिराइटलाई चाहिँ हामीले सेन्टरमा अनि अलिकति कलर चाहिँ यसको चेन्ज गरिदिउँ। यो चाहिँ हाम्रो केमा छ, फुटरमा छ। फुटर भनेको हाम्रो एचटिएमएलको ट्याग हो यो, यसलाई हामीले यसरी युज गर्छौँ। अनि टेक्स्ट अलाइनमेन्ट सेन्टर, अनि यसको ब्याकग्राउन्ड कलर चाहिँ हल्का डार्क कलर जस्तो, जुन चाहिँ हाम्रो 443 युज गर्छ, हल्का डार्क कलर आउँछ, ग्रे खालको। तर हाम्रो पनि टेक्स्ट पनि डार्क नै युज गरेको भएर अलि देखिरहेको छैन। यो कुराहरू चाहिँ मिलाऊँ, टेक्स्टको कलर चेन्ज गरौँ। सरी, हामीसँग कलर भन्ने मात्रै हुन्छ।
कलर व्हाइट अनि के प्याडिङ दिनु पर्यो, प्याडिङ 10 पिक्सल। यो गऱ्यौँ भनेपछि के गर्यो, अलिकति स्पेसिङ आउँछ सबैतिरबाट। अनि अब हामीले के छ, हाम्रो एउटा बचेको भनेको यो फर्म मिलाउनलाई हो। यो फर्महरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि सकिन्छ भनेपछि आफै मिलाउनु ट्राई गर्नु पर्यो, किनभने हामीले यत्रो सिएसएस सिकिसकेपछि अलिअलि प्रोपर्टी थाहा पाइसकेपछि हामीले आफै मिलाउनु ट्राई गऱ्यौँ भनेपछि अझ धेरै कुरा सिकिन्छ कि। सबै कुरा मैले मात्रै भनिराख्नु भन्दा पनि अलिकति आफै पनि यो फर्म मिलाउन खोज्यौँ भनेपछि सिकिन्छ। यसको लागि मैले अलिकति आइडिया के दिन्छु भन्दाखेरि हामीसँग के छ भन्दाखेरि my education यसलाई मैले हटाइदिएँ। यो कन्ट्याक्ट फर्मलाई चाहिँ हामीले डिस्प्ले फ्लेक्स दिन्छौँ। डिस्प्ले फ्लेक्स दिँदा बित्तिकै यो लेफ्टतिर आउँछ, यो राइटतिर आउँछ। अनि के गर्छौँ भन्दाखेरि यदि स्पेसिङ दिनुपर्ने छ भने जस्टिफाई कन्टेन्ट हामीले स्पेस बिट्विन दिन्छौँ, अनि सेन्टरतिर आउन खोज्छ तर सेन्टरमा देखिँदैन। त्यो नदेखिएपछि हामीले के गर्छौँ, कन्ट्याक्ट लेफ्टलाई चाहिँ हामी 50% दिन्छौँ, जुन हामीले माथि पनि गरेका छौँ यो हिरो सेक्सनमा, यसलाई 50%, यसलाई 50% दिन्छौँ। यो गरिसकेपछि दुइटा चाहिँ छुट्टिन्छन्। अनि छुट्टिसकेपछि कन्ट्याक्ट असलाई चाहिँ यसलाई चाहिँ धेरै चेन्ज गर्नु पर्दैन, यसलाई जस्ताको त्यस्तै अलिकति मिलाए भइहाल्छ। यो कन्ट्याक्ट राइटलाई चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ, फर्महरू स्टाइल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकपटक ट्राई गर्नुहोस् फर्म बनाउन। त्यसको लागि अब फर्मको ग्रुप कसरी गर्ने तिन तिन कुराहरू सिकेर गर्नुपर्छ। र म फर्मको ग्रुप चाहिँ गराएर दिन्छु। फर्म ग्रुप यसलाई चाहिँ के गर्छु म डिस्प्ले फ्लेक्स युज गर्छु अनि फ्लेक्सको डिरेक्सन कोलुम गरिदिन्छु, सो that यो लेबल र इनपुट चाहिँ तलमाथि भएर आओस्। तलमाथि भएर आयो। अनि अब मैले के गर्न सक्छु भन्दाखेरि फर्मको सेक्सन चाहिँ मिलाउँछु, अरू चाहिँ यो माथिको फाइन्ड मी सोसियल मिडिया चाहिँ तपाईँहरूले भोलि चाहिँ आफै गरेर अनि ट्राई चाहिँ गर्नु पऱ्यो, लर्निङमा चाहिँ अलिकति फोकस गर्नुपर्छ। सो फर्म सेक्सनलाई मैले के गरिदिन्छु, त्योभन्दा अगाडि चाहिँ हामीसँग के छ, कन्ट्याक्ट राइट भन्ने छ। कन्ट्याक्ट राइटलाई चाहिँ मैले विड्थ दिन्छु 50%। यो गर्दा बित्तिकै अलिकति फर्मको यो पनि हल्का मिले जस्तो भयो। अब फर्म सेक्सन छ, डट फर्म सेक्सनलाई पनि मैले के गर्छु भन्दाखेरि यो अझ सरी फर्म सेक्सनलाई मैले के गर्छु विड्थ 60% जति दिन्छु। यो गर्दा बित्तिकै अझ फर्म चाहिँ अलिकति सानो भयो। अनि फर्मको जुन इनपुट छ, यो फर्म ग्रुपभित्रको इनपुट, यसलाई चाहिँ मैले के गर्छु अलिकति हाइट बढाइदिन्छु। फर्म ग्रुपभित्रको इनपुटलाई के गर्छु, प्याडिङ दिएपछि अलिक यसको हाइट चाहिँ बढ्न जान्छ। सो यसलाई चाहिँ मैले के गर्छु 8 पिक्सल राख्छु। सो अलिकति फर्म ठुलो देखियो, ठुलो त एकदम ठुलो देखियो। यसलाई चाहिँ मैले 5 8 होइन कि 5 राख्छु। के भयो, फर्म अलिकति फर्म चाहिँ राम्रो देखियो। अब के छ, यो लेबल र इनपुट बिच चाहिँ मलाई अलिकति ग्याप चाहिएको छ अरे। सो मैले डिस्प्ले फ्लेक्स कहाँनिर दिएको थिएँ फर्म ग्रुपलाई, यहाँनिर फर्म दिएको थिएँ। त्यसमा चाहिँ मैले के अरे ग्याप युज गरेँ। अनि ग्याप चाहिँ मैले कति दिन्छु, यसलाई 5 पिक्सलकै ग्याप दिन्छु, धेरै ग्याप दिँदैन। सो अलिकति फर्म र यहाँ चाहिँ स्पेस आइरहेको छ। अब सेन्ड म्यासेज र यो फर्म बिच चाहिँ अलिकति स्पेस लिन खोजौँ। कन्ट्याक्ट राइटको H2, contact राइटको H2 के गरौँ भन्दाखेरि मार्जिन बटममा चाहिँ सरी यसलाई मैले 30 पिक्सल राखिदिएँ। अब कति स्पेस आउँछ हेरौँ। ल अलि स्पेस आइसकेको छ। अनि यति गरिसकेपछि हाम्रो कन्ट्याक्ट फर्म पनि अलि बनिसक्यो। अब सेन्ड म्यासेजको कलर चेन्ज गरौँ अनि हल्का यसको स्टाइलिङ चाहिँ गरौँ। यसको हामीसँग के छ भन्दाखेरि फर्म सेक्सनको डिपभित्र हामीसँग चाहिँ इनपुट टाइप बटन छ।
डट फर्म सेक्सनभित्र चाहिँ इनपुट छ हामीसँग। अनि यसको के गरौँ भन्दाखेरि प्याडिङ राखिदिउँ। प्याडिङ राख्दा बित्तिकै स्पेसिङ चाहिँ अलि आएको जस्तो देखिन्छ। प्याडिङ मैले 20 पिक्सल राखेँ। अब हेरौँ कस्तो देखिन्छ। सरी, अलिकति बिग्रियो। यो किन बिग्रियो भन्दाखेरि सबैमा प्याडिङ चाहिँ आयो। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि मैले यो गर्नु भनेको यो फर्म सेक्सनभित्रको इनपुट भन्ने चाहिँ बुझ्यो यसले, तर एक्ज्याक्टली भित्र, अब एक्ज्याक्टली भित्र भन्नुको मतलब चाहिँ कस्तो हो भन्दाखेरि अरू सबै चाहिँ फर्म सेक्सनभित्रको एउटा डिपभित्र चाहिँ छ। जस्तै यो इनपुट चाहिँ के छ, फर्म सेक्सनभित्रको फर्म ग्रुपभित्रको इनपुट हो। तर यो इनपुट चाहिँ के हो भन्दाखेरि फर्म सेक्सनभित्रको डाइरेक्टली फर्म सेक्सनभित्रको चाहिँ इनपुट हो। सो एक्ज्याक्टली जस्ट भित्र भन्न पर्यो भने चाहिँ हामीले के गर्छौँ, यहाँनिर यसरी चाहिँ साइन दिन्छौँ। यो दिँदा बित्तिकै के भयो, सबै फर्महरू नर्मल भयो, यो एरियाहरू, यो बटन चाहिँ अलिक ठुलो भयो, 20 पिक्सल यति, यो के अरे 20 पिक्सल अलिक धेरै नै भएछ, म 10 पिक्सल राखिदिन्छु। सो बटन चाहिँ अलिकति ठिक्कको देखिरहेछ। अब यसको कलर र बोर्डर चेन्ज गर्नु पऱ्यो, अनि हल्का चाहिँ कर्भवाला बटन बनाउनु पऱ्यो। कर्भवाला बटन यहाँनिर अलिकति रहेनछ कि क्या हो, छैन, राउन्डेड भएको बटन छैन, हामीले त्यसलाई चाहिँ राउन्डेड बनाऊँ। आउटलाइन 0 अनि बोर्डर पनि 0 अनि बोर्डरको रेडियस हामीले चाहिँ यदि कुनै कर्भ बनाउनु पऱ्यो, सर्कुलर बनाउनु पऱ्यो भने चाहिँ हामीले बोर्डर रेडियस दिन्छौँ। बोर्डर रेडियसमा मैले के अरे 30 पिक्सल राखिदिन्छौँ। कति हुन्छ हेरौँ, 20 पिक्सल। यति गरेर बित्तिकै हल्का बटन चाहिँ कर्भड भएको छ। यो चाहिँ कलर नभएको भएर अलिक देखेन, यसलाई चाहिँ मैले ब्याकग्राउन्ड कलर राखिदिन्छु। ल अब यो कस्तो देखिन्छ। ल यसरी चाहिँ हाम्रो बटन देखियो। बटन चाहिँ के भयो भन्दाखेरि अलिकति लेफ्ट राइटबाट चाहिँ अलिक धेरै स्पेस आइरहेको छैन, लेफ्ट राइटबाट अलिकति स्पेस दिउँ। त्यसको लागि के छ भन्दाखेरि प्याडिङ 10 पिक्सल यसरी राखेको छ। यो 10 पिक्सल भनेको टप र बटमको लागि, टप बटम लेफ्ट राइट सबैको लागि 10 पिक्सल हो। अब हामीले के छ, टप र बटमलाई चाहिँ 10 पिक्सल, तर लेफ्ट राइटलाई चाहिँ हामीले अलिक धेरै दिनुपर्ने छ, जस्तै 20 पिक्सल दिनुपर्ने छ अरे। त्यस्तोलाई चाहिँ हामीले यसरी लेख्छौँ। यो अगाडि भनेको टप र बटम, पछाडि भनेको लेफ्ट र राइट। सो लेफ्ट र राइट भनेको होरिजेन्टल दिने स्पेस, यो चाहिँ एक्स हो, यो चाहिँ वाइ हो, यसमा चाहिँ why x भन्ने हुन्छ। सो अलि स्पेस आएको छ, तर के भयो यो 20 पिक्सल पनि अलिक थोरै भयो यो होरिजेन्टलको लागि। सो 30 पिक्सल राखेँ। सो बटन अलिक ठुलो देखिरहेको छ, बटन चाहिँ अलिक ठुलो देखियो मेरो चाहिँ। ल मैले चाहिँ आजको क्लास यति गरेँ। यसमा केही नबुझेको कुरा केही छ भनेपछि आस्क मी। यदि यो बुझिसक्यो भनेपछि मैले के गर्छु अब यसपछि एउटा सानो कतिवटा चाहिँ युआई जस्तो खोजेर मैले सबैलाई दिन्छु, अनि मैले यो कोड पनि अहिले प्रोभाइड गरिदिन्छु। अनि यो गरिसकेपछि के गर्नु पऱ्यो, भोलि दिनभरि चाहिँ ट्राई गर्नु पऱ्यो, नजानेको चाहिँ ग्रुपमा सोध्नु पऱ्यो, अनि जानेको मान्छेले चाहिँ त्यो हेल्प सल्भ गरिदिन ट्राई गर्नु पऱ्यो। यस्तो गर्दा के हुन्छ भन्दाखेरि आफूले नजानेको कुरा पनि अरू कसैले सल्भ गरिदियो भनेपछि आफ्नो पनि एउटा कन्फिडेन्स बढ्छ र अरूको त्यो सिक्ने मान्छेको पनि ल यसरी चाहिँ यो चिज हुँदो रहेछ भने चाहिँ एउटा जस्ट लर्निङको चाहिँ इन्भाइरोमेन्ट हुन्छ। त्यो भएर चाहिँ अब अरू चाहिँ मैले युआई दिन्छु, यस्तै यस्तै खालको लेआउट भएको युआई दिन्छु, यसलाई चाहिँ हल्का मोडिफाई गरेर त्यो बनाउन चाहिँ ट्राई गर्नु पऱ्यो। भोलि पर्सि, भोलि नै गराएर सक्नुपर्छ भन्ने छैन, भोलि पर्सि अथवा चाहिँ हाम्रो क्लासको एन्ड 7th डेसम्म चाहिँ बनाएर सक्नु पऱ्यो। यो बनिसकिसकेपछि चाहिँ मात्रै चाहिँ हाम्रो सर्टिफिकेसनको छ अरे भन्ने चाहिँ मैले सुनेको छु। सो बनाउन चाहिँ पर्यो सबैले। सो कसैलाई केही क्वेसन्स छ अरू? दुईटै एउटै पेजमा गर्नु न जानु। कसैले केही क्वेसन छैन है?
क्वेसन छैन भनेपछि यति नै गरौँ होला। ल हुन्छ, आजको क्लास यतिमै गरौँ। भोलि चाहिँ अब हामीले जाभास्क्रिप्ट कन्टिन्यू गर्छौँ, अनि त्यति बेला चाहिँ जाभास्क्रिप्ट पढौँ। त्यति बेलासम्म साइड बाई साइड चाहिँ यो पोर्टफोलियो चाहिँ बनाउन ट्राई गर्नुहोस्।